संसदमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध, 2/3को अहंकारलाई राष्ट्रिय सभाले धक्का दिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। संसद छलेर ल्याइएको अध्यादेश पास नहुने प्रचण्डको जिकिर। प्रचण्डले भने माधव र विप्लवसँग पार्टी एकताका लागि कुरा भइरहेको छ। अध्यादेश घाँटीमा अड्केको हड्डी जस्तै भयो, नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको टिप्पणी। उपसभामुख इन्दिरा राणा मगरले संसद चलाउन नजानेपछि हल्लीखल्ली, संसद नै रोकिने गरी रामहरि खतिवड़ाले के बोलेका थिए बैठकमा, यस सम्बन्धी जानकारी। संसद विधिको थलो हो, जिद्दीको होइन, नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालको भनाई। संक्रमणकालीन न्याय निरूपणका बाँकी काम शीर्ष तीन नेताको सहमति बिना अगाडि बढ्न नसक्ने राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडेको भनाई। नयाँ शक्तिका केन्द्रीय कार्य समिति सदस्य भीमबहादुर मल्ल माओवादी केन्द्रमा प्रवेश। रवि लामिछानेलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता। आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको प्रश्न। सामाजिक सञ्जाल विधेयकको विरोधमा रासोपाकी सांसद सुमना श्रेष्ठले भनिन्, गुठी विधेयकको विरोध जस्तै जनता सडकमा उत्रनुपर्ने हो। एमाले नेता गोकुल बास्कोटाको कटाक्ष, 4 प्रधानमन्त्री फेरिए 4 किलोमिटर बाटो बनेन। काठमाडौँ महानगरका मेयर बालेन शाहले भने अदालतबाट पनि समयमै न्याय पाइयोस्। एमाले सांसदको घरबाट उद्धार गरिएकी बालिकालाई बालेनले भने समय आउँछ, नआत्तिनु। रेखा शर्मा विरुद्ध मुद्दा टार्न खोजिएको भन्दै बालेनको रोष, अदालतले के भनेको थियो यस सम्बन्धी विशेष जानकारी। बालेनको होइन तरकारी र फलफूल फाल्नेको विरोधमा हुँ, स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाई। तीन कमजोरी औल्याउँदै बाबुरामको अडान, नयाँ शक्ति निर्माण अभियानबाट अलग्गिएका पुनः जोडियौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको प्रश्न, वर्दी लगाएका प्रहरीलाई जाँड खाएर कुट्न छुट दिएको हो। कानून निर्माणमा ढिलाइ हुँदा जनतामाथि अन्याय भएको नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवको टिप्पणी। संसदको कार्यसूचीबाट भ्रष्टाचार विधेयक हटाइएकोमा माओवादी केन्द्रको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको प्रश्न, संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेक प्रयोग गर्ने? मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। सांसद मनिष झाको प्रश्न, जेल बसेर बाहिर आएपछि एकैपटक दरबार चाहिँ कसरी बन्यो? फागुन 4 गते संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुने। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले भने कमजोरले मात्रै विधि मान्छन्, शक्ति भएकाले पर्दैन। क्यान्टोनमेन्टमा माओवादीले घोटाला गरेको नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालको जिकिर। राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले भने अब दुईवटा कानून बनाऊ, एउटा देशको अर्को ओली सरकारको। सिमेन्ट उद्योगीको बचाउमा उद्योग मन्त्री दामोदर भण्डारीले भने उनीहरूले आफू खुसी मूल्य बढाएका होइनन्। माघ 15 गते यता जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा 3379 फरार प्रतिवादी पक्राउ। पति विष्णुसँग गायिका एलिना चौहानको सम्बन्ध विच्छेद। एलिनाको डिभोर्सपछि रचना रिमालले भनिन्, दिदी मुखले मात्रै होइन मनबाट हाँसेको हेर्ने आशा छ। 5 दिनपछि बढ्यो शेयर बजार, विकास बैंकमा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा गाजा किन्न र स्वामित्वमा राख्न प्रतिबद्ध रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। उत्तर कोरियाले रुसलाई लामो दूरीको 200 तोपखाना दियो। अफगानिस्तानमा आत्मघाती विस्फोट, कम्तीमा 6 जनाको मृत्यु। इजरायल र हमास बीचको युद्धविराम सम्झौताबारे ट्रम्पले दिए यस्तो चेतावनी। गाजामा इजरायली प्रधानमन्त्रीको दाबीको इजिप्टद्वारा निन्दा। ग्वाटेमालामा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 51 पुग्यो। र खेलखबरमा अन्डर 19 विश्वकप छनौटका लागि दोस्रो चरणको क्याम्प घोषणा। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको तयारी पूरा। च्याम्पियनसिपको लागि श्याम र भगवती सहायक प्रशिक्षकमा नियुक्त। र आजको हेल्थ टिप्समा रहनेछ अमिलो खानाले बाथ बढ्दैन, ताजा कागतीले त फाइदा नै गर्छ। यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 30 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 12 तारिक, माघ शुक्ल पक्षको पूर्णिमा तिथि। आज श्री स्वस्थानी व्रत कथा समाप्तिको दिन, माघ स्नान समाप्ति वा पूर्णिमा व्रत। पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु भएको श्री स्वस्थानी व्रत कथा वाचन आज विधिवत रूपमा समापन हुँदैछ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ।
आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसदमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र र प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएका छन्। सभाको आकस्मिक समयमा नाम टिपाएको भए पनि नाम बोलाउन बिर्सिएपछि नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले शून्य समय सकिएपछि उठेर आफ्ना धारणा राखे। बैठकमा शून्य समयको कारबाही सकिएपछि विशेष समयमा बोल्न नाम बोलाइसकेपछि सांसद खतिवड़ाले धारणा राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उठेर विरोध, नेका सांसदहरूले पनि उठेर विरोध जनाए। शून्य समय सकिएपछि विशेष समयमा बोल्न नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवको नाम बोलाए, तर आकस्मिक समयमा नाम बोलाउन छुटेको भन्दै खतिवड़ालाई 2 मिनेटभित्र आफ्ना धारणा राख्न समय दिए। सांसद खतिवड़ाले नेपाल प्रहरीलाई दुरुपयोग गरेको समाचार सुन्नमा आएको भन्दै यसअघिका गृहमन्त्रीले 1 नम्बरकोलाई बढुवा नगरी 15 नम्बरमा रहेका प्रहरी अधिकारीलाई बढुवा गरेको, प्रहरी महानिरीक्षकलाई समितिमा बोलाएर निर्दोष छ भन्नका लागि कानेखोसी गरेको बताए। 52 दिन नफर्किकन कसको पालामा सरुवा गरिएको थियो यसअघि प्रहरी अधिकारीहरू भन्दै जवाफ माग गरेका थिए। बहस गर्ने वकिलमाथि कुटपिट गरी सडकमा घिसार्ने काम कसको पालामा सुरु भएको हो भन्दै प्रश्न गरे। त्यसको विरोधमा प्रतिपक्ष दल माओवादी र रासोपा सांसदले उठेर विरोध जनाएका थिए। उनीहरूले संसद नियमावली अनुसार चल्न नसकेको भन्दै विरोध गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको अहंकारलाई राष्ट्रिय सभाले धक्का दिएको बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा मंगलबार आयोजित पत्रकार भेटघाटमा प्रचण्डले सरकारले सदनलाई अवमूल्यन गरेर ल्याएको अध्यादेश गलत रहेको बताए। अहिलेसम्मको अवस्था हेर्दा सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा पारित हुने देखिएको छैन। उनले भने सरकारमा रहेकाहरूमा दुई तिहाईको अहंकार थियो, राष्ट्रिय सभामा त्यसको राम्रो जवाफ दिएको छ। सदनलाई अवमूल्यन गर्ने र अध्यादेशबाट शासन चलाउने गलत बाटो सरकारले रोजेको भन्दै प्रचण्डले बहुमतले पेलेर जान सक्ने अवस्था नरहेको जिकिर गरे। माओवादीले अध्यादेशमा नसघाउने स्पष्ट पार्दै उनले अध्यादेशको भविष्य जसपा नेपालको निर्णयमा भर पर्ने बताए। पूर्व प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले देशलाई झन ठूलो आर्थिक संकटतिर धकेलेको दावी गरेका छन्। प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकताको विषयमा छलफल चलिरहेको बताएका छन्। सुर्खेतमा पत्रकार सम्मेलनमा बोल्दै पार्टी एकताको आधार तयार गर्नको लागि समाजवादी मोर्चाबाट सहकार्य गरेको बताए। उनले सरकार देश जनताका पक्षमा काम गर्न नबनेको भन्दै भ्रष्टहरूलाई बचाउन केन्द्रित भएको बताए। उनले भने अहिले सरकार भ्रष्टहरूलाई जोगाउन केन्द्रित छ, त्यसैले सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा गएर अड्किएका छन्, पारित हुने अवस्था छैन। दुई तिहाईको अहंकारले धक्का खाएको छ। माओवादीले कुनै हालतमा अध्यादेश पास गर्न सघाउँदैन। अब जसपा नेपालको निर्णयले भर पर्छ। उनले सरकार अपारदर्शी र भ्रष्टाचारमा केन्द्रित भइरहे गलत कामलाई हेरेर नबस्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले संसदमा दर्ता गराएका अध्यादेशहरू पारित नहुने दावी गरेका छन्। पार्टीको कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका अध्यक्ष प्रचण्डले संसद छलेर ल्याइएका अध्यादेशहरू पासै नहुने जिकिर गरे। जनता समाजवादी पार्टीसँग पनि छलफल भएको र उसले पनि अध्यादेशको विपक्षमा मत हाल्ने उल्लेख गरे। वर्तमान सरकारलाई दुई तिहाईको अहंकार नपाल्न सुझाव दिँदै अध्यक्ष प्रचण्डले बहुमतको बलमा पेलेर नजान पनि सचेत गराए। अर्को प्रसंगमा उनले नेकपा एकीकृत माओवादी र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँग पनि पार्टी एकीकरणबारे छलफल भइरहेको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सरकारले ल्याएको अध्यादेश घाँटीमा अड्केको हड्डी जस्तै भएको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै नेता शर्माले अध्यादेशबारे यस्तो टिप्पणी गरेका हुन्। मिठो कुरा पनि घाँटीमा अड्कियो भने त्यसको स्वाद आउँदैन। आज अध्यादेश कहाँ अड्किरहेका छन् प्रश्न गर्दै शर्माले भने एजेन्डामा छलफल गर्न किन पछि परिरहेको छ, त्यसलाई छिटो छलफलमा ल्याउनु पर्यो। उनले छलफलमा राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सकिने भन्दै त्यो घाँटीमा अड्किएको हड्डी रूपी अध्यादेश छलफलमा ल्याउन सुझाव दिए। उनले संसदमा सांसद आफैले विधि नमान्ने गरेको भन्दै शक्ति र पावरले विधि मान्नु नपर्ने नेपाली प्रवृत्तिको विकास हुँदै आएकोमा चिन्ता प्रकट गरे। संसदमा हुने छलफल र बहसले समाजमा के रूपान्तरण भइरहेको छ भनेर बहस गर्नुपर्ने बेला भएको भन्दै उनले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई आफू ठूलो र अर्को होचो बनाउने थलो बनाउनुको साटो देशको आवश्यकता र जनताका अपेक्षाका विषयहरू संसदमा छलफलको विषय बनाउनु पर्ने बताए। तथ्य र परिणाम लुक्दैन, जनताले हेर्ने परिणाम हो। आग्रह पूर्वाग्रहपूर्ण संसदको बहसलाई बनाउन हुँदैन, बहस अन्त्य अन्त्य गइरहेका छन्। उनले भने सरकार ढल्यो ढल्यो वा बच्योसँग जनतालाई कुनै चासो र सरकार छैन, शर्माले भन्यो। जनजीविकाका सवालमा सरकारले के गर्छ, चासो जनतालाई यो छ। उनले जनजीविकाका सवालमा बहस गर्न आवश्यक रहेको, संविधानले गरेको व्यवस्था अनुसार किडनी लगायतका रोगीहरूका उपचार कसरी गर्ने भनेर बहस गर्नुपर्ने बताए। रोगी र बिरामीहरूलाई कसरी उपचार सेवा दिन सकिन्छ भनेर र शिक्षाको सुधारको बहस हुनुपर्ने शर्माको जोड छ। हामी यो छलफल नगरेर एकले अर्कोलाई दोषी करार गर्नेतिर गयौं। भ्रष्टाचारका सवालमा क्यान्टोनमेन्ट होस् वा अरू शक्तिशाली आयोग बनाएर छानबिन गरौं, शर्माको चुनौती छ। उनले देशमा रोजगारी सिर्जना गर्न सकिन्छ भनेर बहस गर्नुपर्ने, बाँझो जमिनको प्रयोगको नीति बनाएर उत्पादनमा बदल्ने जस्ता विषयमा बदलेर बरालिएको राजनीतिलाई सही दिशामा ल्याउनुपर्ने बताए। यहाँ सत्ता, बहुमत र दुई तिहाईको बलमा होइन, अध्यादेशकै सवालमा लेनदेन हुन्छ कि भन्ने प्रश्न उठिरहेको छ, शर्माले भने। यसको जवाफ लोकतान्त्रिक तरिकाले दिनुपर्छ। उनले राष्ट्रिय गौरवका योजनाहरू पूरा हुन नसक्नुका कारणबारे बहस हुनुपर्ने भन्दै मन्त्री हुनेले आफ्नो क्षेत्रमा कुरा उठेको बारे पनि छलफल गर्नुपर्ने बताए। त्यस्तै भ्रष्टाचार नियन्त्रण, सुशासन लागू गर्ने संस्कारको विकास गर्नुपर्नेमा अहिलेको बहसले सुशासनको प्रत्याभूति हुन नसक्ने बताए। सक्षम व्यक्ति र संरचना भए पनि काम नभएको भन्दै शान्ति प्रक्रियाको कुरा, भूकम्प पीडितका समस्या, पुनर्निर्माण, बाढीपछिको पुनर्निर्माणबारे बहस हुन जरुरी रहेको शर्माको भनाइ छ। उनले राष्ट्रका एजेन्डामा बहस र छलफल गर्न प्रस्ताव गर्दै पूर्व मन्त्री समेत रहेका शर्माले राष्ट्रिय मुद्दामा केन्द्रित भए मात्र जनताले सुन्ने बताए। हामीले भ्रष्टाचार, विकास र पहिचानको मुद्दा होला, सबैलाई सम्मान गर्ने र बहस छलफल गर्ने थलो संसदलाई बनाऊ। विधि मिच्ने होइन, बहस र छलफल गरौं, शर्माले भने। राजनीति बरालिएकाले सही ट्र्याकमा लैजाउँ। मिसन 84 भनेको जनता ठग्ने कुरा हो, यो भ्रमबाट मुक्त हुनुपर्छ। नेपाल नेपाल जस्तै भएर अघि बढ्नुपर्छ, शर्माको भनाइ छ। संसद बैठक चलाउन उपसभामुख इन्दिरा राणा मगरको ढंग नपुगेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबार संसदमा शून्य समय सिद्धिएर विशेष समयमा प्रवेश गर्ने क्रममा कांग्रेसका सांसद रामहरि खतिवडा छापामार शैलीमा विपक्षी दलहरूमाथि खनिएपछि बैठक असहज अवस्थामा प्रवेश गर्यो। अनुमति बिनै संसद खतिवड़ालाई बोल्न दिएपछि रासोपाका सांसद गणेश पराजुलीले खतिवड़ालाई कुन समय अन्तर्गत किन बोल्न दिएको भन्दै नियम आपत्ति गरेका हुन्। उपसभामुखको संसद चलाउने तरिकाको दुरुपयोग गर्दै सांसद खतिवड़ाले संसदको शून्य र आकस्मिक समयमा विपक्षी दलहरूले उठाएका प्रश्नहरूको जवाफ दिए। उनले प्रहरी प्रशासनको दुरुपयोग अहिलेको सरकारले भन्दा पनि अघिल्लो माओवादी केन्द्र र रासोपाको सरकारले गरेको भन्दै प्रतिवाद गरेका थिए। त्यसप्रति रासोपाका सांसद पराजुलीले आपत्ति जनाएका हुन्। पराजुलीले खतिवड़ाले बोलेका कुरा संसदको रेकर्डबाट हटाउन माग गरे र त्यो नहट्दासम्म आफू संसद बैठकमा उभिएर अवरोध गर्ने जानकारी दिए। पराजुलीको अभिव्यक्तिपछि संसद बैठकको अध्यक्षता गरिरहेकी उपसभामुखले त्यसबारेमा अध्ययन सुझाव दिन संसद सचिवालयलाई निर्देशन दिँदै उठेका रासोपाका सांसदलाई आफ्नो कुर्सीमा बस्न निर्देशन दिइन्। त्यसै क्रममा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि सांसद खतिवड़ाले बोल्न दिएको प्रति आपत्ति जनाउँदै संसदलाई नियमावलीका आधारमा चलाउन माग गरे। उनले पनि सांसद पराजुलीले जस्तै खतिवड़ाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरे। रेकर्डबाट नहटेसम्म संसदमा अवरोध जारी राख्ने भन्दै माओवादी र रासोपाका सांसदहरूले उठेर अवरोध गरे। विपक्षी दलहरूले अवरोध गरेपछि संसदका महासचिव पदमप्रसाद पाण्डेको सल्लाह बमोजिम बैठकको अध्यक्षता गरिरहेकी राणा मगरले झुक्किएर बोल्न दिएको र त्यसबारे अध्ययन गर्न संसद सचिवालयलाई भनेकाले सदनको काम कारबाही अगाडि बढाउन आग्रह गरिन्। तर विपक्षी दलहरूले उक्त कुरा मानेनन्। उपसभामुखले संसद बैठकलाई ह्यान्डल गर्न नसकेपछि सभामुख देवराज घिमिरे बैठकको अध्यक्षता गर्न आइपुगे। उनले पनि उपसभामुखले जस्तै त्यसबारे अध्ययन गरेर सुझाव दिन सचिवालयलाई भनेकाले बसेर सदन चलाउन सहयोग गर्न विपक्षी दलहरूलाई आग्रह गरे। तर उनको आग्रहलाई पनि नटेरेपछि सभामुख घिमिरेले झर्किँदै संसद बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदाको कुरा उठाएपछि रासोपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद खतिवड़ाले रविले प्रहरी प्रमुखलाई समितिको बैठकमा बोलाएर सहकारी प्रकरणमा निर्दोष भन्न लगाएको आरोप लगाए। सांसद खतिवड़ाको आरोपपछि रासोपा सांसदहरूले संसद अवरोध गरेका थिए। खतिवड़ाको अभिव्यक्तिपछि रासोपा सांसद र उपसभामुख नै आमने सामने भएका छन्। रासोपाका सांसदहरूले आपत्ति जनाएर सदन अवरोध भएपछि सभामुख देवराज घिमिरे आएका हुन्। शून्य समय चलिरहेका बेला सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले कांग्रेस सांसद रामहरि खतिवड़ालाई बोल्न समय दिइन्। खतिवड़ाले रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरीमा बेथिति भित्र्याएको, 16 महिना जुनियरलाई बढुवा गरेको, मोलतोल गरेर सरुवा भएको जस्ता आरोप लगाए। खतिवड़ा लगत्तै रासोपाका सांसद गणेश पराजुलीले कुन नियम अन्तर्गत बोल्न दिएको भनेर नियम आपत्ति जनाए। खासमा उपसभामुख इन्दिराले झुक्किएर सदन सुरु लगत्तै दिइने 3 मिनटको विशेष समय खतिवड़ालाई दिएको रहेछ। उनले आफूले लिस्ट हेर्दा झुक्किएर बोलाएको भन्दै सदनको कारबाही अघि बढाउन खोजे पनि।
माओवादीका सांसद समेत उभिएर अवरोध गरेका थिए। उनीहरूले खतिवड़ाको भनाई रेकर्डबाट हटाउन माग गरेका छन्। विशेष समयमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ालाई बोल्न दिएको प्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा माओवादी केन्द्रले आपत्ति जनाउँदै प्रतिनिधि सभाको बैठक अवरोध गरेका हुन्। आकस्मिक र शून्य समय सकिएपछि कुन प्रक्रिया अन्तर्गत दिएको हो भन्दै रासोपा सांसद गणेश पराजुलीले आपत्ति जनाएका थिए। उनले सांसद खतिवड़ाले बोलेको भन्दै जुन अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने अडान राखे। उपसभामुख इन्दिरा राणा मगरले आकस्मिक समय दिन बिर्सिएकाले खतिवड़ालाई बोल्न दिएको स्पष्टीकरण दिए पनि माओवादी र रासोपाका सांसदहरूले अवरोध गरिरहे। केही बेरमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिनिधि सभा नियमावली अनुसार नचलिरहेको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। संसद सुरु हुँदै गर्दा धेरै कुरा सुन्नमा आयो। नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो। तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौं, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरको प्रमोसन गरेको देख्यौं। आइजिपीलाई समितिमा बोलाएर निर्दोष छ भनिँदैन भनेर काने खुसी गरेको पनि देख्यौं। कसले सदुपयोग र कसले दुरुपयोग गर्यो त्यहाँ हेर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लङ जम्प गरियो, 2 ब्याज पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा 52 दिन नपुगी सरुवा स्थगन गरियो। त्यो कसको पालामा हो, जवाफ चाहियो। बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हानेर सडकमा ल्याउने काम गरियो। अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद प्रचलन सुरु भयो। यो कसले गरेको थियो? सदनमा सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। हामीले यो र त्यो भनेका छैनौं। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडेले संविधान निर्माणको लामो समयसम्म पनि द्वन्द्व पीडितहरूले सामाजिक र आर्थिक न्याय पाउन नसकेको बताएका छन्। ललितपुरमा आयोजित संक्रमणकालीन न्याय र पीडितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले द्वन्द्व पीडितको अधिकारका लागि संविधानमा भएका उल्लेख गरिएका कुराहरू कार्यान्वयनमा आउन नसकेको बताए। उनले राजनैतिक दलहरूले संविधानमा उल्लेखित अधिकार कार्यान्वयनका लागि आवश्यक कानून बनाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन नसकेको बताए। उनले कानून निर्माण र कार्यान्वयनमा राजनीतिक दलहरू चुक्दा दलित समुदायले जग्गा पाउन नसकेको बताए। उनले संक्रमणकालीन न्याय निरूपणका बाँकी कामहरू शीर्ष 3 नेताको सहमति बिना अगाडि बढ्न नसक्ने बताएका छन्। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले संसद टकरावको थलो नभएको बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संसद संवादको थलो भएकाले टकराव निम्त्याउन नहुने बताएका छन्। सांसद रिजालले संसद विधिको थलो भएकाले भन्दै जिद्दीको थलो नभएको बताए। उनले संसद अराजकको नभई सज्जनको थलो भएको जानकारी दिए। जनताको जनप्रतिनिधिले जवाफदेही जिम्मेवार भएर काम गर्नुपर्ने उनको भनाइ छ। संसद भनेको एउटा नियमनको थलो भएकाले तथानामको थलो नबनाउन प्रतिपक्षी दलहरूलाई उनले आग्रह गरे। सांसद रिजालले भने संसद संवादको थलो हो, टकरावको थलो होइन। संसद विधिको थलो हो, जिद्दीको थलो होइन। संसद सज्जनको थलो हो, अराजकको थलो होइन। त्यसकारण जनताको प्रतिनिधिले जुन एउटा उचाइमा जवाफदेही जिम्मेवार बनाएर पठाएका छन् त्यसलाई शिरोधार्य गर्नुपर्छ, त्यसको परिपालना गर्नुपर्छ। संसद भनेको एउटा नियमनको थलो हो, तथानामको थलो होइन। उनले प्रमुख प्रतिपक्ष दलका नेताले डोरीलाई सर्प भनेर प्रचार गरेको भन्दै आपत्ति जनाएका थिए। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय कार्य समिति परित्याग गरी सुर्खेतका भीमबहादुर मल्ल माओवादी केन्द्रमा प्रवेश गरेका छन्। पार्टीको कर्णाली प्रदेश समितिको 7औं बैठकमा सहभागी हुन सुर्खेत पुगेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मल्ललाई खादा र माला लगाई पार्टीमा स्वागत गरेका थिए। माओवादी केन्द्रमा प्रवेश गर्दै भीमबहादुर मल्लले भट्टराईले नयाँ बनाउने नाममा कम्युनिस्ट विचार छाडेको साथै उनले भन्ने गरेको नयाँ विकल्पको दिशाहीन राजनीतिको औचित्य समेत समाप्त भएकाले आफू माओवादी पार्टीमा प्रवेश गरेको उनले बताए। साथै देश र जनतालाई माया गर्ने वास्तविक पार्टी माओवादी केन्द्र भएकोले अब आफू पुरानै घर फर्किएको बताउँदै उनले माओवादी केन्द्रमा रहेर देश र जनताको पक्षमा काम गर्ने प्रतिबद्धता जनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका अन्य केही व्यक्तिहरूलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। धरोटीमा छान्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै सरकारले यस विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको हो। उच्च सरकारी वकिल कार्यालयका प्रमुख तथा सहन्यायाधिवक्ता शंकर खत्रीले उच्च अदालत पाटनमा निवेदन दर्ता गरिएको बताएका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणका प्रतिवादी लामिछाने सहितका व्यक्तिलाई धरोटीमा छान्नु गलत भएको दावी गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ उच्च सरकारी वकिल कार्यालयमा पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले आफूले कमान्ड गरेको नेपाल प्रहरीको सुरक्षा गर्न नसकेको भन्दै गृहमन्त्री रमेश लेखकमाथि प्रश्न तेर्स्याएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खनालले गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्न सकेको भन्दै प्रश्न गरेका हुन्। उनले भने ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पसका नेतालाई पक्रन नेपाल प्रहरीले अनुसन्धान गर्ने पनि हिम्मत गरेनछ। त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नु भएको छ, क्याम्पसको कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो।
तर अब पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र? कृपया यसको बारेमा बोलिदिनु न। उनले कहिलेकाहीँ नेविसंघका विद्यार्थी भनेर गृहमन्त्रीसँगको फोटो देखाएर प्राध्यापक थर्काउन पाइने त कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान गर्न पनि आँट नगर्ने भनेर सरकारको आलोचना गरे। यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतगडी लगाएर डुलाउने। उनले भने सदन र भाषणहरूमा युवाहरू देश छाडेर गए भनेर धेरै नेताहरूले चिन्ता व्यक्त गरे पनि व्यवहारमा दलीय आधारमा एउटा पक्षको विद्यार्थीलाई मात्र देश सुरक्षित छ भनेर नेपाली युवाहरूलाई सन्देश दिइरहेको उनको जिकिर थियो। 2/3 तपाईहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा देशमा किन बस्ने, तपाईहरूले भोट हाल्न मात्र बस्ने, उनले प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता गर्न माग गरेकी छन्। सरकारले राष्ट्रिय सभामा पेश गरेको विधेयकको विरोध गर्दै कि गुठी विधेयकको विरोध जस्तै जबसम्म जनता सडकमा उत्रिँदैनन् सरकारले नसुन्ने हो भन्दै प्रश्न गरेकी छन्। उनले भनेकी छन्, एउटा सांसद भएर पनि म किन सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लैजानुपर्छ भन्दैछु। हो, सामाजिक सञ्जाल प्लेटफर्म नेपालमा दर्ता हुनुपर्छ, गुनासो व्यवस्थापन चाहिन्छ, तर पहिले मस्यौदा ल्याउनुहोस्, सार्वजनिक बहस चलाउनुहोस्, जनतासँग अख्तियारी लिएर कानुन बनाउनुहोस्। उनले आज अनलाइनमा युवा उत्रिसकेको भन्दै डिजिटल हस्ताक्षर गरेर विधेयक फिर्ता हुनुपर्ने माग राख्दै विरोध जनाइरहेको उनको भनाइ छ। सत्तारूढ नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पटक पटक सरकार परिवर्तन भए पनि आफ्नो निर्वाचन क्षेत्रको 4 किलोमिटर बाटो निर्माण नभएको भन्दै आक्रोश पोखेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस्तो बताएका हुन्। 4 पटक प्रधानमन्त्री फेरिँदा पनि 4 किलोमिटर बाटो निर्माण नभएको उनको भनाइ थियो। शून्य समय हो, नसुने पनि हुन्छ। 4वटा प्रधानमन्त्री फेरियो, 4वटै मन्त्री र सचिव कति हो मलाई थाहा छैन। उनले भने 4 किलोमिटर बाटो खावादेखि धुलेखेलसम्मको बाटो बनेन, भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्दछु, नभए ढुङ्गा खाने स्थिति बन्यो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेपालमा न्याय पाउनुभन्दा पनि समयमै न्याय पाउन गाह्रो रहेको बताएका छन्। मंगलबार न्यायिक समिति दिग्दर्शन पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अदालतहरूभन्दा स्थानीय तहमा गठित न्यायिक समितिहरूले समयमै न्याय निरूपण गर्ने गरेको बताए। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमै पाउन निकै गाह्रो छ। स्थानीय सरकार घर नजिकको सरकार भएको हुनाले छिटो न्याय पाइन्छ भनेर नेपाली जनताले हाम्रो समितिमा आइदिनु भयो। मेयर शाहले भने जसरी यहाँ न्याय निरूपण हुन्छ, जनताले न्याय पाउँछन्, त्यसैगरी अदालतहरूबाट पनि न्याय पाइयोस्। न्यायिक समिति संयोजक एवं महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले न्यायिक समितिबाट अहिलेसम्ममा 83 पटक सुनवाई गरी न्याय निरूपण गरिएको जानकारी दिइन्। कुल 608वटा विवाद निरूपण हुँदा 326वटा विवादमा निर्णय भएको र बाँकी 141 विवाद मेलमिलापको माध्यमबाट समाधान भएको उनले उल्लेख गरिन्। 132 निर्णय उप पुनरावेदन परेकोमा 15वटा विवाद पुनरावेदन तहबाट टुङ्गिँदा 13वटा न्यायिक समितिको निर्णय पुनरावेदन तहबाट सदर भएको उनको भनाइ थियो। महानगरपालिकाले अहिलेसम्म 52,740 जना सेवाग्राहीलाई निशुल्क कानुनी सेवा प्रदान गरेको समेत उनले जानकारी दिइन्। पैसा नभएका कारण न्यायमा पहुँच नहुने अवस्थाका महानगरवासीलाई महानगरपालिकाले कानुन व्यवसायबाट निशुल्क कानुनी सेवा उपलब्ध गराउने गरेको छ। यसको खर्च महानगरपालिकाले बेहोर्ने गरेको छ। यो सेवा 2080 चैत्र 18बाट प्रारम्भ गरिएको हो। नेकपा एमाले लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीडितसँग माफी मागेका छन्। नाबालिकालाई घरेलु कामदार बनाई बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेकी शर्मालाई कानुनी कारबाही हुनुपर्ने बालेनले माग गर्दै आएका छन्। तर सरकारी वकिल कार्यालयले यो विषयमा मुद्दा नै नचलाउने निर्णय गरेपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा नाबालिकासँग माफी माग्दै नआत्तिन र समय आउने बताएका हुन्। सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, बालेनले फेसबुकमा भनेका छन्। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा विरुद्ध बालश्रम दुरुपयोगमा मुद्दा नचलाउने निर्णय सरकारी वकिल कार्यालयले गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले रोष पोखेका छन्। उनले बालिकालाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा लेखेको स्टाटस एकैछिनमा भाइरल बनेको छ। एउटा अनलाइनको समाचार सेयर गर्दै बालेनले लेखेका छन्, तिम्रो पीडकका विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। उनी थप भन्छन्, विभेद र अपराध मास्न तथा कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ।
लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माको बसाई काठमाडौँमा पनि छ। केही समय अघि दाङबाट कालीचरण चौधरी र राजकुमारी चौधरीकी छोरीलाई उनले काठमाडौँ ल्याएकी थिइन्। परिवारको सल्लाहमै काठमाडौँमा उर्मिलालाई लगेको र विद्यालय भर्ना गरेर पढाइरहेको सांसद शर्माको भनाइ छ। गत जेठ 14 गते काठमाडौँ महानगरको टोली सांसद शर्माको धुम्बाराही स्थित घरमा पुग्यो। शर्माको घरमा बाल श्रमिक छन् भन्ने विशेष सूचनाका आधारमा महानगरको टोली उनको घरमा पुगेको थियो। शर्माको घरमा काम गर्न बसेकी करिब 14 वर्षीय बालिकालाई महानगरको टोलीले भेटाएपछि उद्धार गरेर बाहिर ल्यायो। 8 वर्षदेखि बालिका शर्माको घरमा बालश्रम गर्दै आइरहेको महानगरको टोलीले बतायो। शर्माको घरमा आएदेखि बालिकालाई घर जान पनि नदिएको र आमा बाबुसँग पनि भेट्न नदिएको विषय बाहिर आयो। शर्माले आफूलाई घरमा खाना पकाउन लगाउने, घर सफा गर्न लगाउने, लुगा धुन लगाउने जस्ता कामहरू लगाउने गरेको बालिकाले बताएको महानगरका कर्मचारीको भनाइ छ। तर बालिकाले पछि अदालतमा पुगेर त्यो भनाइ राखिनन्। महानगरको टोलीले प्रहरी परिसर टेकुमा शर्मा विरुद्ध बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत शर्मा विरुद्ध जाहेरी दर्ता गर्यो। तर शर्माको घरबाट उद्धार भएकी बालिकाको बुवाले काठमाडौँ महानगरपालिका, महानगरपालिकाका प्रमुख र उपप्रमुखलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरण रिट दायर गरे। उनले आफ्नी छोरीलाई महानगरले अपहरण गरेको दावी गरेका थिए। तर न्यायाधीश सपना मल्ल प्रधान, डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको पूर्ण इजलासले रिट खारेज गर्दै महानगरपालिकाका नाममा परमादेश दिएको थियो। पूर्ण इजलासबाट महानगरपालिकाले बन्दी बनाएको नदेखिएको तर सन्तान संरक्षणको पहिलो दायित्व जैविक अभिभावकमा रहने ठहर भयो। तर आफू कोसँग बस्ने विषयमा बालिकाले आफै निर्णय गर्न पाउने अदालतको निष्कर्ष थियो। सोही बमोजिम आफू महानगरको संरक्षणमा बस्ने भनेपछि बालिकालाई काठमाडौँ महानगरले आफ्नो संरक्षणमा राख्यो। परमादेशमा बाबु, आमा वा अभिभावकबाट कुनै दुर्व्यवहार, हिंसा वा व्यवस्था भएको कारणले परिवारबाट अलग गरिएको भन्ने नदेखिएको बताइएको छ। परमादेशमा भनिएको छ, निजले आफ्नो खास आर्थिक सामाजिक परिस्थिति समेतका कारण छोरीलाई पढाउन भनी रेखा कुमारी शर्माको जिम्मा लगाई काठमाडौँ पठाएको देखिन्छ। निज रेखा कुमारी अभिभावक बनी 2075 वैशाख 10 मा श्री धुम्र बाराहा माध्यमिक विद्यालयमा कक्षा 2 मा भर्ना गराई हालसम्म निरन्तर अध्ययन गरिरहेको भन्ने पनि देखिन्छ। निज बालिका बालबालिका सम्बन्धी ऐन 2075 को दफा 48 को उपदफा 1 को खण्ड 6 बमोजिमको बाबु, आमा वा अभिभावकबाट कुनै दुर्व्यवहार, हिंसा वा व्यवस्था भएको कारणले परिवारबाट अलग गरिएको भन्ने देखिएन। उर्मिलाका बाबु कालीचरणले पनि शर्माले पढाउन भनेर सल्लाहमै छोरीलाई काठमाडौँ लगेको बयान अदालतमा दिएका थिए। अदालतको आदेशमा उर्मिलाले काठमाडौँमै बसेर पढ्ने इच्छा देखाएकाले काठमाडौँ महानगरले बालिग नहुन्जेल परिवारको सल्लाहमा पढाउनु पर्ने जनाएको छ। आदेशमा भनिएको छ, उर्मिलालाई भावनात्मक हिसाबले परिवारसँग पुनर्मिलन हुने गरी बुबा आमाको सल्लाहमा काठमाडौँ महानगरले नै पढ्ने व्यवस्था गर्नुपर्ने र यसको नियमित अनुगमन गरी प्रत्येक 3 महिनामा अदालतको अनुगमन शाखामा प्रतिवेदन पठाउन महानगरपालिकाको बाल कल्याण अधिकारीलाई आदेश गरिन्छ। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफू काठमाडौँका गरिब जनताको पक्षमा भएको बताउँदै मेयर बालेन शाहको विरोधमा नभएको बताएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले सोमबार बसेको प्रतिनिधि सभा बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई हिटलरको संज्ञा दिँदै उनले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरिरहेको आरोप लगाएका थिए। सोही प्रसंगमा संचारकर्मीले उठाएको प्रश्नको जवाफ दिँदै सांसद सिंहले भनेका छन्, कानून सबैका लागि बराबर हो, कानूनी राज्यको खोजीमा छु, त्यसकारण म जनताको पक्षमा उभिएको हुँ, बालेनको विरोधमा होइन। साथै उनले गरिबलाई भएको बेथितिको विरुद्धमा बोल्दा आफूले सधैँ साथ दिने पनि बताए। चाहे जुम्ला, जाजरकोट वा मधेसको गरिब होस्, म त्यसको पक्षमा हुन्छु, पीडितको पक्षमा म हुन्छु। सांसद सिंहले भने, गरिबलाई भएको बेथितिको विरुद्धमा बोल्दा म साथ दिन्छु, बालेनको राम्रो कामको साथ दिन्छु, गरिबलाई पिट्ने, तरकारी र फलफूल फाल्नेको विपक्षमा म लडिरहन्छु। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति अभियानमा स्थापनाकालदेखि जोडिएका तर विभिन्न कारणले पछि अलगिएका सबैलाई फर्किन आह्वान गरेका छन्। प्रथम महाधिवेशनबाट पारित नयाँ युगको नयाँ कार्यभार वैकल्पिक राजनीतिको औचित्य र आधार प्रतिवेदनमा केही बाध्यतावश र केही अदूरदर्शितावश चालिएका कदमहरूले नयाँ वैकल्पिक राजनीतिक अभियानलाई गम्भीर क्षति पुर्याएको औँल्याएका छन्। बाबुरामले औँल्याएका तीन कमजोरीहरूमा पहिलोमा 2074 वैशाखदेखि असोजमा भएका तीन चरणका स्थानीय निर्वाचनमा अन्य पार्टीहरूको चुनाव चिन्हको प्रयोग, तत्कालीन प्रचण्ड सरकारले बदनियतपूर्ण, प्रतिशोधपूर्ण र षड्यन्त्रमूलक ढंगले नयाँ पार्टीहरूलाई चुनाव चिन्ह नदिने ऐन बनायो। विभिन्न पार्टीहरूसँग मिलेर त्यस विरुद्ध हामीले गरेको आन्दोलनलाई दबाएर उल्टै हामीलाई पुलिस हिरासतमा राख्ने हरकतसम्म गर्यो। त्यो स्थितिमा हामीले पहाडमा एउटा मधेस केन्द्रित दलको चुनाव चिन्ह लिएर स्थानीय चुनाव लड्न पुग्यौं। मधेसमा अर्को एक वामपन्थी दलको चिन्ह लिएर त्यसले पार्टीलाई अपूरणीय क्षति पुर्यायो। भर्खरै जन्मेको नयाँ पार्टीलाई मुन्टैमा निमोट्न खोज्ने हाम्रा विरोधीहरूले आम जनतामा भ्रम छर्ने अवसर पाए। हाम्रो वैकल्पिक राजनीति।
पहिचानबारे जनमानसमा नै भ्रम पर्यो। हामीले चिर्न सकेनौं। अहिले फर्केर हेर्दा हामीले स्वीकार गर्नै पर्छ, त्यसरी कुनै क्षेत्रीय पार्टीको चुनाव चिन्ह लिनुको सट्टा कि हामीले स्वतन्त्र चिन्ह लिनु पर्थ्यो कि त चुनाव लड्न हुँदैन थियो। त्यस लगत्तै 2074 को प्रतिनिधि सभा निर्वाचनका निम्ति वामपन्थी दलहरूसँग गठबन्धनको प्रयासले पार्टीको छविलाई अरू धमिल्याउने काम मात्र गर्यो। दोस्रोमा हामीले 2076 वैशाखमा एउटा मधेस केन्द्रीय दलसँग एकता गरेर समाजवादी पार्टी बनायो अनि ठिक एक वर्षपछि 2077 वैशाखमा अर्को मधेस केन्द्रीय दलसँग एकता गरेर जनता समाजवादी पार्टी बनायो। हाम्रो मनसाय पवित्र थियो। हिमाल पहाड मधेस जोडेर हामी राष्ट्रिय एकता समृद्ध गर्न चाहन्थ्यौं। एकातिर त्यो प्रयोग लामो समय टिकेन, अर्कोतिर पुरानै सोच र शैली भएकाहरूसँगको एकताले हाम्रो वैकल्पिक राजनीतिक पहिचान र स्वच्छ नैतिक छविलाई समेत प्रश्न गर्ने ठाउँमा पुर्याइदियो। तेस्रोमा 2079 असारमा नेपाल समाजवादी पार्टीको रूपमा पुनर्गठित गरिसकेपछि 2079 मङ्सिरमा भएको आम निर्वाचनमा माओवादी केन्द्रसँग साझा चुनाव चिन्ह लिनु र निर्वाचन क्षेत्र गोर्खा 2 प्रचण्डलाई छोड्नु गम्भीर गल्ती थियो। एमालेबाट अलगिएपछि अप्ठ्यारोमा परेको माओवादी केन्द्र र भर्खर नेसपाको रूपमा पुनर्गठित भएको बेला अलमलमा परेका हामी बीचको हतारो निर्णयको दुष्परिणाम थियो त्यो चुनावी तालमेल। प्रचण्डलाई गोर्खा 2 छोड्नु हाम्रो नेतृत्वको सदाशयतापूर्ण उदारवादी कमजोरी थियो। पछि बेइमानीपूर्ण र मूल्यहीन सत्तादेखि सत्तासम्मको राजनीति गर्नेहरूले भ्रम फैलाए झैं त्यहाँ अरू कुनै अपारदर्शी समझदारी वा लेनदेन केही थिएन, हुन पनि सक्दैन। वैचारिक राजनीतिक ढंगले माओवादी आन्दोलनको अध्याय नेपालमा पूरा भइसक्यो। अब नयाँ युगको यात्रा नयाँ ढंगले गर्नुपर्छ भनेर स्वैच्छिक र खुल्ला रूपमा नयाँ वैकल्पिक राजनीतिक अभियानमा हिँडिसकेका हामीले आफ्नो ऐतिहासिक दायित्व फेरि बिर्सेर पछि फर्कने कुरा असम्भव र कल्पना बाहिरको कुरा हो। षड्यन्त्र र जालझेलमा पोख्त र क्रान्तिकारी निष्ठा र आदर्शबाट स्खलित भएकाहरूसँग निकट हुनुहुन्न भन्ने अमूल्य पाठ हामीले यसबाट सिकेका छौं। उनले कमजोरीका बावजुद कैयौं सकारात्मक काम र अनुभव पनि भएको उल्लेख गरेका छन्। प्रतिवेदनमा भनिएको छ, लुम्बिनी संकल्प 2074, चिवा भन्ज्याङ झुलाघाट मध्यपहाडी लोकमार्ग यात्रा 2075, विद्यार्थी मोर्चाले गरेको शैक्षिक सुधार सत्याग्रह 2081 आदिले वैकल्पिक राजनीतिबारे राष्ट्रिय जनमत निर्माण गर्न सकारात्मक योगदान गरेको छ। सानो संख्याको उपस्थिति हुँदा पनि संघीय प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहमा हाम्रो पार्टीको तर्फबाट निर्वाचित प्रतिनिधिहरूले अरू पार्टीहरूभन्दा भिन्न सकारात्मक र उत्कृष्ट कार्य सम्पादन गरेका छन्। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय परिघटनाबारे हाम्रो वस्तुपरक विश्लेषण र प्रस्तुतिले अरूलाई समेत दिशाबोध गर्ने गरेको छ। सुस्पष्ट वैचारिक राजनीतिक दृष्टिकोण, स्वच्छ छवि वैकल्पिक राजनीतिक अभियानमा लाग्नेहरूका प्रेरणा स्रोत बन्ने गरेको उल्लेख छ। संख्यात्मक ढंगले विकासको गतिमा केही मन्दता आए पनि पार्टी र वैकल्पिक राजनीतिको संगठनात्मक सञ्जाल देशभर र प्रवासमा फैलिँदै गएको उनले दावी गरेका छन्। प्रतिवेदनमा भनिएको छ, भनिन्छ घोडा चढ्ने मान्छे लड्छ, समाज रूपान्तरणको अग्रगामी महान अभियानमा हिँडेको यात्री लडे पनि धुलो टकटकाएर पुनः घोडा चढ्छ र अगाडि बढ्छ। हामी पनि यी घुम्तीहरू र कमी कमजोरीहरूबाट पाठ सिकेर नयाँ वैकल्पिक राजनीतिक अभियानमा दृढ भएर अघि बढिरहेछौँ। 2080 चैत्र 5 गतेको केन्द्रीय समिति बैठकबाट पार्टीभित्र बेला बखत लाग्ने धमिराहरूलाई पन्छाएर र पार्टीको स्थापनाकालीन प्रतिबद्धतालाई पुनः आत्मसाथीकरण गरेर त्यस यता पुरै पार्टी पंक्ति आफ्नो घोषित मिसनमा अघि लम्किरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले जाँड खाएर वर्दी लगाएका प्रहरी कुट्नेलाई कारबाही गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले प्रहरी कुट्नेलाई कारबाही गर्न माग गरेका हुन्। आज यो देशमा 79,501 जना नेपाल प्रहरी छन्। आज ती प्रहरीको शिर निहुर्याउने काम यो सरकारले गरेको छ। उनले भने, प्रहरीको वर्दी लगाएका मानिसहरूलाई जाँड खाएर बाटो बाटोमा कुट्न ओली सरकारले छुट दिएको हो। यदि हो भने तपाईहरू एउटा संविधान बनाउनुहोस्, यस्तो गर्न पाइन्छ भनेर। उनले विधिको शासन यही हो भन्दै एमालेकी लुम्बिनी प्रदेश सांसदले घरेलु कामदारमाथि गरेको ज्यादतीमा सत्ताको निगाहमा उन्मुक्ति दिएको बताए। उनले राज्यको ज्यादती बढेको भन्दै बरु केपी शर्मा ओली सरकारका कार्यकर्तालाई बलात्कार, लुट र छुट पाइन्छ भनेर कानून बनाउन सुझाव दिए। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले कानून निर्माणमा ढिलाइ हुँदा जनतामाथि अन्याय भइरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले यस्ता कानून निर्माण सुस्त गतिमा हुँदा जनताले पाउनुपर्ने सेवा सुविधा समेत पाउन नसकेको जिकिर गरे। उनले जनतालाई प्रभावकारी सेवा दिनका लागि कानून निर्माणमा जोड दिँदै विधेयक छिटो छरितो रूपमा पारित गर्नुपर्नेमा जोड दिए। उनले प्रहरी समायोजन ऐन, शिक्षा विधेयक र संघीय निजामती सेवा विधेयकलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताए। उनले भने, संसदको मुख्य काम भनेकै कानून निर्माण गर्नु हो। हामी कानून निर्माण अति सुस्त गतिमा गरिराखेका छौं। जनताका लागि अति आवश्यक कानून समयमा निर्माण नहुँदा जनताले न्याय पाउँदैन, पाउनुपर्ने आवश्यक सेवा सुविधा पनि पाउँदैनन्। तसर्थ छिटो छरितो रूपमा विधेयकहरू पारित गरौं, जुन प्रहरी ऐन, शिक्षा ऐन र निजामती कर्मचारी सेवा ऐन लगायत छन्। सत्ता गठबन्धनको मुख्य उद्देश्य हो राजनीतिक स्थिरता, सुशासन, मुलुकलाई आर्थिक गति दिने र संविधान संशोधन। यी कुराहरू नहुन् भन्नका लागि प्रमुख प्रतिपक्ष दल र सत्ता बाहिर रहेका दलहरू लागिरहेका छन्, जुन कुरा मुलुकको हितमा होइन। उनले मुलुकमा राजनीतिक स्थिरता कायम गर्दै सुशासन कायम गर्नु र संविधान संशोधन वर्तमान सरकारको उद्देश्य रहेको समेत बताए। उनले सरकारका उद्देश्यहरू पूरा हुन नदिन सत्ता बाहिरका पार्टीहरू लागि परेको समेत उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले संसदको कार्यसूचीबाट भ्रष्टाचार निवारण विधेयक हटाएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले सरकारले कार्यव्यवस्था परामर्श समितिले तोकेको कार्यसूची विपरीत गएको भन्दै आपत्ति जनाएका हुन्। उनले सरकारले संसदको मिनिमाइज र अपहेलना गरिरहेको आरोप लगाए। उनले सरकारले जे जे भन्यो संसदले त्यही गर्ने हो कि जनताको प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पालना गर्नुपर्ने हो भन्दै प्रश्न समेत गरे। उनले सरकारले विधायन सम्बन्धी विधेयक प्रस्तुत गर्दा समेत संसदको अभ्यास र परम्परा मिचेको आरोप लगाए। मंगलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने उल्लेख थियो। तर अन्तिम समयमा आएर उक्त विधेयक कार्यसूचीबाट हटाएपछि प्रमुख प्रतिपक्षी दलले आपत्ति जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले संसद बैठक संसदको नियमावली अनुसार नचलेको टिप्पणी गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारले नियमापत्ति गर्दा संसद नियमावलीको व्यवस्था अनुसार गर्नुपर्नेमा त्यस्तो नगरेको आरोप लगाए। यसअघि सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमापत्ति जनाएका थिए। पराजुलीले सरकारले दुई तिहाईको धाक लगाउँदै संसदलाई पेल्न खोजेको आरोप लगाए। उनले संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेक प्रयोग गर्ने हो भन्दै प्रश्न गरे। सरकार पक्षको यो पेलाइ कस्तो हो? गरिमामय संसद प्रक्रियाको लागि हामीसँग नियमावली छ। आकस्मिक समय, शून्य समय र विशेष समयको व्यवस्था गर्ने अधिकार सभामुखकै हो, उनले भने। तर सरकारले जसरी जति बेला मन लाग्यो त्यही बेला पेलान गर्न पाइन्छ। नियम आपत्ति गर्दा विषयवस्तुमा नियम आपत्ति गर्नुपर्ने हो कि भाषण सुनाउने हो? प्रतिपक्षलाई दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेक प्रयोग गर्ने हो? सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। सदन सञ्चालनमा सरकारले हस्तक्षेप गरे स्वीकार्य नहुने उनको भनाइ छ। रासोपाका सांसद शिशिर खनाल सहितले प्रहरी कुटपिटको घटनालाई लिएर गृहमन्त्री रमेश लेखकको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। त्यसपछि कांग्रेस सांसद रामहरि खतिवड़ाले यसबारे आपत्ति जनाएका थिए। खतिवड़ालाई किन समय दिएको हो भन्दै प्रतिपक्षले प्रश्न उठाए। खतिवड़ालाई उपसभामुख इन्दिरा राणाले 2 मिनटको समय दिएकी थिइन्। उनले कुन नियमावलीमा टेकेर समय दिएको भन्दै रासोपा माओवादी सहितका सांसदले आपत्ति जनाए। रासोपा सांसद गणेश पराजुलीले खतिवड़ाको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। उपसभामुखले यसबारे ध्यानाकर्षण भएको बताउँदै बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गरे पनि विपक्षीहरूले उठेर आपत्ति जनाए। केही बेरमा सभामुख देवराज घिमिरे आएर बैठक 15 मिनटका लागि स्थगित भएको सूचना सुनाए। सभामुखले विपक्षीलाई आफूले बोल्न समय पाउँदा ठिक र अरूले पाउँदा आपत्ति जनाउने काम गलत भएको प्रतिक्रिया पनि दिएका थिए। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै रासोपाका सांसद असीम शाहले उक्त विषयमा आवाज उठाएका हुन्। सरकारले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेन, पारदर्शिताको नारा घन्काउनेहरू किन मौन छन्, उनले भने। सांसद शाहले मन्त्रीहरूले कहिले सम्पत्ति विवरण सार्वजनिक गर्ने सोच राखेको छ भन्दै प्रश्न गरे। मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारको फाइल खुल्ने आश गर्नु बेकार हो त, तुरुन्त सम्पत्ति विवरण सार्वजनिक गरोस्, उनले भनेका छन्। रासोपाका सांसद मनिष झाले सदनको महत्व भएकाले यसको गरिमा राख्ने काम संख्याले नभई सिद्धान्तबाट राख्नुपर्ने बताएका छन्। मंगलबारको प्रतिनिधि सभामा बोल्दै उनले भ्रष्टाचारका प्रसंगमा नेपालको अवस्था खस्किएको रिपोर्टहरूले देखाएको बताए। उनले पुराना पार्टीका नेताहरूको नेपाली राजनीतिमा योगदानप्रति सम्मान प्रकट गर्दै सम्पत्तिबारे प्रश्न गरे। तर मेरो प्रश्न वर्षौंसम्म जेल बसेर बाहिर आउँदै गर्दा एकैपटक दरबार चाहिँ कसरी बन्यो? व्यवसाय र आर्थिक स्रोत त थिएन, झाको प्रश्न छ। केही महिना जेल बसेर दरबार बनाउने नेताहरूको दरबार कहाँबाट आयो भन्दै आफ्नो सहित सबैको सम्पत्ति छानबिन गर्न माग गरे। उनले सुशासनको अभ्यास सबैतिर गर्नुपर्ने भन्दै त्यसो नगर्ने भए संसद रोकेर अर्को अध्यादेश ल्याएर तत्त नेताको कहिल्यै सम्पत्ति छानबिन हुँदैन भनेर निर्णय गरिदिए स्वागत गर्ने बताए। नेहा रौनियार र सत्येन्द्रलाई पक्राउ गर्न प्रहरी भारत पुग्ने भिजिबिलिटी के रहेछ भन्दै झाले उनीहरू हत्यारा हो भनेर प्रश्न गरे। उनले 37,153 जना सशस्त्र प्रहरी रहेको भन्दै किन एकजनालाई मात्र संरक्षण गरेर प्रहरी प्रमुख बनाउने प्रपञ्च गरिएको भनेर प्रश्न समेत गरे। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम फागुन 4 गतेको बैठकमा हुने भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2081 फागुन 4 गतेको बैठकमा हुने बताएका छन्। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको उनले जानकारी दिए। समूहमा रहेका सदस्यहरूले फागुन महिनामा प्रश्न सोध्न नियमावलीको नियम 58 बमोजिम माघ 30 गते बुधबार दिनको 4 बजेभित्र प्रतिनिधि सभाका सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्ने सभामुख घिमिरेले जानकारी दिए। उनले संघीय संसदको बैठक नचलेको दिनमा विषयगत समितिका काम कारबाहीहरूबारे अघि बढाउन समितिका सभापति तथा सदस्यहरूको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको अर्को बैठक फागुन 4 गते 1 बजे बस्ने गरी स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्मा प्रभाकरले विधिको शासन कमजोरहरूका लागि मात्रै लागू हुने टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। यो संसदमा हामी आफैले विधि नमान्दा समस्या आयो भने अनेक प्रवृत्ति कसरी लागू गर्ने? शर्माले भने, विधि भनेको पावरले मान्ने कुरा होइन, निर्धाले मान्ने कुरा हो। जोसँग शक्ति र पावर छ उसले विधि मान्न पर्दैन। आजकै संसदमा देखिएका दृश्यका कारण आफूले अन्य विषयमा बोल्ने तयारी गरेको भए पनि संसदकै विषयमा बोल्न आवश्यक रहेको बताए। यहाँका बहसहरू आजको कारबाही हेर्दा मलाई संसदकै बारेमा बोल्न मन लाग्यो। यहाँ विषय उठ्यो, समितिले पास गरेका कुराहरूलाई फेरि अर्कातिर भत्काइयो, प्रक्रिया विधि मिचियो भनियो, समस्या आयो भनियो, शर्माले भने। तर जनताले कसरी हेरिरहेका छन् भन्ने विषयलाई ध्यान दिनुपर्ने उनको भनाइ थियो। हाम्रा कुरा जनताले हेरिरहेका छन्, बरु आजका आवश्यकता हामीले कसरी उठान गर्ने, डेटाहरूको व्याख्या गर्ने कुरा हो, शर्माले भने। जनताले परिणाम हेर्ने भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने उनको भनाइ थियो। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले क्यान्टोनमेन्टमा घोटाला नभएको कुरा प्रमुख प्रतिपक्षी दलको नेताको बोलीबाट विश्वास गर्न नसकिने बताएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले क्यान्टोनमेन्टमा गएर आफ्ना लडाकुहरूलाई राज्यले पैसा दिने र त्यसको केही खर्च गरेर राखेर अरू विद्रोहका लागि राख्नु भनेर बोल्ने कुराले भ्रष्टाचार भएको पुष्टि हुने जिकिर गरेका छन्। उनले त्योभन्दा ठूलो शब्द प्रमाण के हुन्छ भन्दै प्रश्न गरे। उनले नेकपा माओवादी केन्द्रको जिम्मेवार व्यक्तिबाट चीनका व्यापारीसँग पैसा मागेको कुरा पनि सुनिएको भन्दै भ्रष्टाचारमा माओवादी नेताहरू चोखो नरहेको बताए। उनले आफू सबै कुराबाट शुद्ध र अरूलाई मिथ्या ढंगले प्रस्तुत गर्ने कुरा नमिल्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अब एउटा नेपालको र अर्को प्रधानमन्त्री केपी शर्मा ओलीको भनेर दुईवटा छुट्टा छुट्टै कानून बनाउनु पर्ने व्यङ्ग्य गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले एउटा कानूनले फरक फरक व्यवहार हुने गरेको भन्दै अब दुईवटा कानून बनाउन जरुरी देखिएको व्यङ्ग्य गरे। उनले ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुल्लम खुल्ला हिँड्न पाइन्छ भन्ने कुरा प्रमाणित भएको बताए। उनले बोलेकै आधारमा सर्वसाधारण जनतालाई लगेर थुन्ने गरिएको प्रति आपत्ति जनाए। म अनुरोध गर्न चाहन्छु, कानून दुईवटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानून, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुल्लम खुल्ला हिँड्न पाइन्छ। उनले भने एउटा नेपालको कानून बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिलेका मन्त्रीले आइजिपीको जिब्रो थुत्छु भन्दा पनि मन्त्री पद भिराएर हिँडाइन्छ। यही हो विधिको शासन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उद्योगीहरूले आफूखुसी सिमेन्टको मूल्य नबढाएको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले उत्पादन लागत वृद्धिका साथै लोडसेडिङको कारण सिमेन्ट उद्योगीहरूले मूल्य वृद्धि गरेको उल्लेख गरे। उनले सांसदहरूले लोडसेडिङ छैन भने पनि प्राधिकरणले तालिका बनाएर उद्योगहरूलाई दिएको दावी गरे। उद्योग मन्त्री भण्डारीले विद्युत प्राधिकरण सरकारभन्दा बाहिरको निकाय नभएको बताए। उनले उद्योगको लागत मूल्याङ्कन गर्ने गरी समिति बनाएको उल्लेख गरे। उनले सरकारले सिमेन्टको मूल्य वृद्धि रोक्ने प्रयासले मूल्य वृद्धि घटेको पनि बताएका छन्। उनले सरकारले उद्योग जोगाउने र मूल्य वृद्धि पनि नियन्त्रण गरी जनतालाई पनि राहत प्रदान गर्ने गरी काम गरिरहेको बताए। उनले घाटा खाएर कुनै पनि उद्योगले सिमेन्ट उत्पादन गरेर व्यापार नगर्ने बताए। सरकारले पटक पटक उद्योगी, व्यवसायी र निर्माण व्यवसायीहरूसँग छलफल गरेको उनले उल्लेख गरेका छन्। सिमेन्ट लगायत वस्तुको मूल्य वृद्धिमा सरकारको ध्यान नगएको सांसदहरूले बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो धारणा राखेका हुन्। सांसदहरूले सरकारले मूल्य वृद्धिलाई नै प्रोत्साहन दिने गरी सरकारले कालोबजारी ऐनलाई संशोधन गरेको समेत आरोप लगाएका छन्। सांसदहरूले सरकारले मूल्य वृद्धिलाई रोक्नुपर्ने ठाउँमा प्रोत्साहन दिने गरी कानून ल्याउनु उचित नभएको बताए। उनीहरूले मन्त्रीले सांसद र समितिले वृद्धिलाई सहयोग गर्नुपर्ने आशय आएको भन्दै समिति र सांसद त्यसमा नलाग्ने उल्लेख गरे। समितिमा बोल्दै राष्ट्रिय सभाका सांसद उदय बहादुर बोहराले सिमेन्ट उद्योगीहरूले कृत्रिम अभाव गरी मूल्यवृद्धि गर्नु जायज नभएको बताए। उनले कृत्रिम अभाव बनाएर बढाएको मूल्यवृद्धिले समग्र उपभोक्तालाई ठग्ने काम भएको बताएका छन्। उनले सरकारले कालोबजारी तथा अपराध सजाय ऐन 2032लाई 20% नाफा गर्न पाउने व्यवस्था खारेज गर्दा मूल्यवृद्धि नरोकिने बताए। सांसद दुर्गा गुरुङले बजारमा 400 रुपियाँ बोरामा पाउने सिमेन्ट बजारमा 800 रुपियाँ समेत परेको बताए। उनले सरकारी स्वामित्वका सिमेन्ट उद्योगले नियमित उत्पादन नगर्दा निजी क्षेत्रले कायम गरेको बताए। उनले बजारमा सिमेन्ट मात्रै नभएर सबै वस्तुहरूको मूल्य वृद्धि भएको बताए। सांसद इन्दिरा देवी गौतमले सरकारले बजार मूल्यलाई नियन्त्रण गर्न गरेको पहल सकारात्मक भए पनि पर्याप्त नभएको बताइन्। सांसद गोपी बहादुर सार्की अछामीले मूल्य वृद्धिलाई समिति र सांसदहरूले पनि समर्थन गर्नुपर्ने आशय व्यक्त गरे पनि सांसदहरूले भने गर्न नसक्ने बताए। उनले सांसद र समिति महँगीको विपक्षमा रहने उल्लेख गरेका छन्। उनले 3 महिनामा कुन कुन वस्तुमा लागत बढ्यो त्यो पनि समितिलाई जानकारी दिनुपर्ने बताए। उनले वर्तमान सरकार गठन भएपछि कसरी लागत मूल्य बढ्यो भन्दै प्रश्न गरे। उनले वृद्धि भएको मूल्यमा उपभोक्ता मारमा परेकाले सरकारको ध्यान जान जरुरी रहेको बताए। सांसदहरूले सरकारले उपभोक्तालाई मार पर्ने गरी भएका सबै वस्तुको मूल्य तत्काल नियन्त्रण गर्न आवश्यक रहेको बताएका छन्। नेपाल प्रहरीले काठमाडौँको डल्लोमा सुन तथा विभिन्न गहना चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वर्ष 41 का नरेन्द्र देउला रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले बताए। उनले देउला यसअघि पनि 5 चोरी मुद्दा र एउटा ज्यान केस मुद्दामा संलग्न रहेको बुझिएको बताएका छन्। देउला कतिपय केसमा कारागार सजाय भोगेर र कतिपय केसमा धरोटीमा रिहा भएको पाइएको बताए। देउलाबाट करिब 11,23,000 बराबरको सुनका सामग्री बरामद गरिएको बताएका छन्। त्यस्तै काठमाडौँको कुमारीकालमा चोरीको मोबाइल लिन दुई समूहबीच भएको झडप धारिलो हतियार प्रयोगबाट वर्ष 23 का संघर्ष कार्कीको ज्यान गएको प्रहरीले बताएको छ। हत्या प्रकरणमा संलग्न 3 जनालाई पक्राउ गरिएको बताएका छन्। पक्राउ पर्नेमा वर्ष 23 का युनिक लामा भन्ने न्युतु शेर्पालाई यसअघि पनि अभद्र मुद्दामा 5 पटक पक्राउ गरिसकिएको बताए। त्यस्तै पक्राउ पर्ने अर्का व्यक्ति विशाल तामाङ रहेको बताए। त्यस्तै अर्का वर्ष 19 का क्षितिज कार्की रहेको बताए। घटनामा संलग्न दुई समूहका 3 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको बताए। एकजना अझै फरार रहेको उनले जानकारी दिएका छन्। गायिका एलिना चौहानले पति विष्णु सापकोटासँग औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेकी छन्। मंगलबार गायिका चौहानले औपचारिक रूपमै पतिसँग सम्बन्ध विच्छेद भएको सामाजिक सञ्जाल मार्फत बताएकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। उनले पत्नीका रूपमा अधिकारीले पाउने सम्पत्ति पनि विष्णुकै प्रगति र उन्नतिका लागि छोडेको बताएकी छन्। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। उनले भनेकी छन्, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह नहुने भन्दै उनले यसका लागि भावनात्मक मिलन, आपसी विश्वास र समझदारी हुनुपर्ने बताएका छन्। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। उनले लेखेकी छन्, भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। एलिनाले विष्णुलाई अहिले पनि अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाका डोबहरू ताजै रहेको भावुक सन्देश दिएकी छन्। अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। उनले अगाडि लेखेकी छन्, सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। उनले आफू रहरले नभई बाध्यताले छुट्नु परेको बताउँदै भनेकी छन्, यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। अन्तिममा उनले भनेकी छन्, तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। यता अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर भएदेखि नै गायिका एलिना चौहानलाई सेलिब्रिटीले ढाडस दिइरहेका छन्। मंगलबार मात्रै पतिसँग गायिका चौहानको कानुनी रूपमै डिभोर्स भएको छ। यस्तोमा उनी निकट कलाकारले यो परिस्थितिमा बलियो हुन र खुसी कायम राख्न भन्दै सान्त्वना दिइरहेका छन्। यीमध्ये एक हुन् एलिना निकट गायिका रचना रिमाल। रचना र एलिना मिल्ने साथी पनि हुन्। एलिनाले कानुनी रूपमै डिभोर्स भएको स्टाटस लेखे लगत्तै रचनाले पनि एलिनालाई दिदी सम्बोधन गर्दै आफू उनको साथमा रहने उल्लेख गरेकी छन्। रचना लेख्छिन्, दिदी अब तपाईलाई मुखले मात्रै होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठूलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you मेरी दिदी। विवाह गरेर एलिना अस्ट्रेलिया लागेपछि रचनाले नेपाल फर्किएर मिलेर काम गर्न मन छ भनेर गरेको आग्रह पनि सम्झिएकी छन्। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब त उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनु है, यही मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ, रचनाले लेखेकी छन्। आफूहरूको सम्बन्धमा फुट ल्याउन केही व्यक्तिले खोजेको तर नसकेको समेत रचनाले लेखेकी छन्। हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेका भने होइनन्, तर हामी निरन्तर आफ्नो कर्ममा लागिरह्यौं, एकअर्काको दुःख सुख साटिरह्यौं, उनले लेखेकी छन्। एलिनाले मनबाट ठूलो आँट र निर्णय लिएको भन्दै रचनाले खुसी हुन आग्रह समेत गरेकी छन्। रचना र एलिना पछिल्ला समयका उदाउँदा गायिका हुन्।
अघिल्ला 5 कारोबार दिनसम्म लगातार झरेको शेयर बजार मंगलबार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.54 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से 2683 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 6 अर्ब 96 करोडको कारोबार भएकोमा मंगलबार 7 अर्ब 24 करोडको कारोबार भयो। 134 कम्पनीको मूल्य बढ्दा 98को घट्यो भने 11को स्थिर रह्यो। यस दिन विकास बैंक सेक्टर सबैभन्दा धेरै 2.37% बढ्यो। हाइड्रोपावर 1.57, लगानी 0.48 तथा उत्पादन 0.01% बढे। व्यापार समूह सबैभन्दा धेरै 1.05% घट्यो। अन्य 0.01, निर्जीवन बीमा 0.43, माइक्रो फाइनान्स 0.04, जीवन बीमा 0.08, होटल तथा पर्यटन 0.47, फाइनान्स 0.23 तथा बैंकिङ 0.20% घटे। 4 कम्पनीको मूल्य 10% बढ्यो। 10% मूल्य बढेका कम्पनीमा सिक्लेस हाइड्रोपावर, भगवती हाइड्रोपावर र स्वागडी हाइड्रोपावर र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स रहेका छन्। त्यस्तै सप्तकोशी विकास बैंकको 8.5, इमर्जिङ नेपालको 7.5% मूल्य बढ्यो। भूगोल इनर्जीको 10 तथा उपकार लघुवित्तको मूल्य 8% घट्यो। कारोबार रकमका आधारमा CEDB holdings, Nyadi hydropower, united Modi hydropower, NRN infrastructure र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा किन्न र स्वामित्वमा राख्न प्रतिबद्ध रहेको बताएका छन्। संयुक्त राज्य अमेरिकाले युद्धग्रस्त एन्क्लेभलाई मध्यपूर्वका अन्य राष्ट्रहरूलाई पुनर्निर्माण गर्न दिन सक्ने बताएका हुन्। ट्रम्पले नेसनल फुटबल लिग सुपर बाउल च्याम्पियनसिपमा भाग लिन लुइसियानाको न्यू अर्लिन्स जाँदै गरेको एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो टिप्पणी गरेका हुन्। गत हप्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगै व्हाइट हाउसमा ट्रम्पले संयुक्त राज्य अमेरिकाद्वारा गाजाको दीर्घकालीन स्वामित्व प्रस्ताव गरेका थिए। उनको प्रस्तावको व्यापक आलोचना भएको छ। धेरै अरब राष्ट्रहरू साथै युरोपमा रहेका अमेरिकी सहयोगीहरूले यसको विरोध गरेका छन्। मस्को र प्योङयाङ बीच सैन्य सम्बन्ध गहिरिँदै जाँदा उत्तर कोरियाले रुसलाई 200 वटा लामो दूरीको तोपखाना दिएको दक्षिण कोरियाली रक्षा मन्त्रालयका एक अधिकारीले मंगलबार बताएका छन्। उत्तर कोरियाले मस्कोलाई करिब 11,000 सैनिक, क्षेप्यास्त्र, 200 थान लामो दूरीको तोपखाना र ठूलो मात्रामा गोलाबारूद दिएको ती अधिकारीहरूले बताएका छन्। उत्तर कोरियाले आगामी दिनमा अतिरिक्त सेना, हतियार र गोला बारूद आपूर्ति गर्न सक्छ। नाम नछाप्ने शर्तमा अधिकारीले भने सियोल, किभ र वासिङटनले उत्तर कोरियाले गत वर्ष युक्रेन विरुद्धको युद्धमा क्रेमलिनलाई सहयोग गर्न रुसमा 10,000 भन्दा बढी सैनिक पठाएको बताएका छन्। युक्रेनले पहिले नै क्रुस्कमा केही उत्तर कोरियाली सैनिकलाई पक्राउ गरेको वा मारिएको बताएको थियो। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले क्रुस्क मोर्चामा युक्रेनी सेनाले पक्राउ गरेका भनिएका उत्तर कोरियाली कैदीहरूको सोधपुछको फुटेज पनि सार्वजनिक गरेका छन्। मस्को र प्योङयाङ दुवैले यो तैनाथीको पुष्टि गरेका छैनन्। तथापि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत वर्ष आणविक सशस्त्र उत्तर कोरियाको दुर्लभ भ्रमण गर्दा दुई देशले पारस्परिक रक्षा खण्ड सहितको सम्झौतामा हस्ताक्षर गरेका थिए। उत्तरी अफगानिस्तानको एउटा बैंक बाहिर मंगलबार भएको बम विस्फोटमा कम्तीमा 6 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। कुन्दुज प्रान्तको राजधानी कुन्दुज सहरमा तलब लिन बैंक बाहिर लाइनमा बसेका मानिसहरूलाई लक्षित गरी आत्मघाती आक्रमण भएको अफगान प्रहरीले जनाएको छ। मारिनेमा सर्वसाधारण सरकारी कर्मचारी र तालिबान सुरक्षा बलका सदस्य छन्। हमलामा घरेलु विस्फोटक उपकरण प्रयोग भएको कुन्दुज प्रान्तका प्रहरी प्रवक्ता जुमादिन खाक्सरले बताए। उनका अनुसार विस्फोटक पदार्थ बोकेका व्यक्तिले भिडमा पुगेर आफैलाई विस्फोट गराएका थिए। कुन्दुज प्रान्त प्रहरी कमान्डले घटनाका दोषीहरूलाई पत्ता लगाउन र न्यायको कठघरामा ल्याउन सम्बन्धित संस्थाहरूसँग काम गरिरहेको छ, खाक्सरले भनेका छन्। गत वर्षको मार्चमा इस्लामिक स्टेट आइएसको क्षेत्रीय शाखाले गराएको आक्रमणपछि यो दोस्रो घटना भएको बताइएको छ। मंगलबारको आक्रमणको भने अहिलेसम्म कसैले जिम्मेवारी लिएको छैन। सन् 2021मा अमेरिका समर्थित सरकारलाई हटाएर तालिबानले शासन सत्ता चलाएपछि अफगानिस्तानमा बम विस्फोट र आत्मघाती आक्रमणका घटना छिटपुट भएका छन्। हमासले बन्धक बनाएका सबै नागरिकलाई रिहा नगरे इजरायलसँगको युद्धविराम सम्झौता रद्द गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। आफूले एक वा दुईजनालाई मात्र होइन, सबै बन्धकहरूलाई रिहा गर्न चाहेको पनि उनले बताए। इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरिरहेकाले बन्धकहरूको रिहाईमा अवरोध गरिरहेको हमासले बताएको छ। विगत 3 हप्तामा हाम्रो नेतृत्वले देख्यो कि शत्रुले बारम्बार युद्धविराम सम्झौताको उल्लङ्घन गरिरहेको छ र सम्झौताका शर्तहरू पालना गरेको छैन, हमासले आफ्नो विज्ञप्तिमा भनेको थियो। हमासको यस विज्ञप्तिको प्रत्युत्तरमा इजरायलले पनि बन्दीहरूलाई रिहा नगर्नु सम्झौताको उल्लङ्घन भएको बताएको थियो। हमास र इजरायल बीचको युद्धविराम सम्झौता जनवरी 19मा लागू भएको थियो। हमासले त्यसयता 16 इजरायली र 5 थाई बन्धकहरूलाई रिहा गरिसकेको छ। यसको बदलामा इजरायलले 566 कैदीहरूलाई रिहा गरेको छ।
इजिप्टले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी मिडियालाई दिएको गाजामा हालैको टिप्पणीको निन्दा गरेको छ। शनिबार प्रसारित फक्स न्यूजसँगको एक अन्तर्वार्तामा नेतन्याहुले गाजालाई विश्वको सबैभन्दा ठूलो खुल्ला हावा जेल भनेर वर्णन गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजाको जनसंख्यालाई जबरजस्ती विस्थापित र जोर्डन र इजिप्टमा स्थानान्तरण गर्ने प्रस्तावको पनि प्रशंसा गरेका थिए, जुन प्रस्तावलाई अरब देशहरूले कडाइका साथ अस्वीकार गरिरहेका छन्। इजिप्टको विदेश मन्त्रालयले नेतन्याहुको टिप्पणीले गाजामा प्यालेस्टिनी जनतालाई तत्काल मानवीय सहायता पुर्याउन इजिप्टले गरिरहेको प्रयासलाई अस्वीकार गरेको छ। जसमध्ये हालैको युद्धविरामपछि गाजामा 5000 भन्दा बढी सहायता ट्रकहरू ल्याइएको छ। ग्वाटेमाला सहरमा सोमबार 75 जना बोकेको बस खोलामा खस्दा कम्तीमा 51 जनाको मृत्यु भएको छ। स्थानीय संचार माध्यमका अनुसार एल रान्चो गाउँबाट यात्रा गरिरहेको गाडीले कारलाई ठक्कर दिँदै 20 मिटर गहिरो खोलामा खसेको थियो। ग्वाटेमालाका राष्ट्रपति बर्नान्डो अरेभालोले दुर्घटनामा मानवीय क्षति भएकोमा दुःख व्यक्त गर्दै राष्ट्रिय शोक मनाउने निर्णय गरे। अब पालो खेलखबरको। आगामी अप्रिलमा नेपालमा हुने आईसीसी अन्डर 19 विश्वकप एसिया छनौटको तयारीका लागि नेपाल क्रिकेट संघ क्यानले दोस्रो चरणको क्याम्प घोषणा गरेको छ। प्रारम्भिक चरणको 36 सदस्यीय टोलीबाट 12 खेलाडीहरू कटौती गर्दै क्यानले 24 सदस्यीय टोलीसहित दोस्रो चरणको क्याम्पको घोषणा गरेको हो। माघ 15 देखि 22 गतेसम्म भैरवा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा 36 खेलाडीहरूलाई 3 टोलीमा विभाजन गरेर युथ कपको आयोजना भएको थियो। उक्त युथ कपमा खेलाडीहरूले गरेको प्रदर्शनका आधारमा 24 खेलाडीहरूलाई दोस्रो चरणको क्याम्पमा समावेश गरिएको क्यानका प्रवक्ता छुम्बी लामाले बताए। यो युथ कपबाट धेरैभन्दा धेरै प्रतिभाहरूले मौका पाएका थिए। त्यही गरेको प्रदर्शनका आधारमा दोस्रो फेजका लागि क्याम्प बोलाइएको छ, लामाले भने। क्याम्पको आयोजनाले खेलाडीहरूको प्रतिभा जान्ने अवसर मिलेको बताउँदै प्रवक्ता लामाले उत्कृष्ट बनाउनका लागि क्याम्पले धेरै सहयोग पुग्ने बताए। दोस्रो चरणमा छनौट गरिएका अन्डर 19 पुरुष खेलाडीहरूमा अभिषेक तिवारी, दिल प्रसाद। दोस्रो चरणमा छनौट गरिएका अन्डर 19 पुरुष खेलाडीहरूमा अभिषेक तिवारी, दिलसाद अली, सोहेल कुँवर, नरेन भट्ट, सूर्यांशु कोइराला, रोशन विश्वकर्मा, सन्तोष यादव, दयानन्द मण्डल, अपराजित पौडेल, सिब्रिन श्रेष्ठ, राजेश बोहरा, निरज कुमार यादव, दीपक सेराला, युवराज खत्री, रुहुल हक, विपिन प्रसाद शर्मा, प्रतीक पोखरेल, साहिल पटेल, रोहन शाह, अरविन्द रोहन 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 शर्मा, रोहन रोहन शाह, अरविन्द घरती, सुदीप अर्याल, दर्श सोनार, अमिर मिश्र र नीतिश पटेल रहेका छन्। काठमाडौँमा पहिलो साता हुने 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी पूरा भएको प्रारम्भिक जानकारी दिएको छ। आगामी फागुन 5 देखि एन्फाको आयोजनामा दशरथ रंगशालामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित महिला फुटबल टोलीको प्रतियोगिता हुँदैछ। नेपालमा पहिलो पटक 4 देशीय महिला फुटबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा सहभागी हुन किर्गिस्तान फागुन 1 गते तथा बाँकी दुई टोली फागुन 2 मा नेपाल आइपुग्नेछन्। टोलीहरूलाई एन्फा कम्प्लेक्स र नेपाली सेनाको भद्रकाली स्थित खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको लागि श्याम मानन्धर र भगवती थापालाई सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। प्रतियोगिताका लागि एन्फाले यसअघि मुख्य प्रशिक्षकको जिम्मेवारी राजेन्द्र तामाङलाई दिइसकेको छ। तामाङले आइतबार 30 सदस्यीय प्रारम्भिक टिमको घोषणा गरेका थिए। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपालले आफ्नै घरेलु मैदानमा म्यानमार, किर्गिस्तान र लेबनानसँग खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले अमिलो खानाले बाथ बढ्दैन, ताजा कागतीले त फाइदा नै गर्छ, यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पहिचान नभए अनुसार 300 भन्दा बढी प्रकारका बाथ हुन्छन्। हाम्रो समाजमा बाथको समस्या भएका व्यक्तिहरू धेरै छन्। बाथ रोगबारे वास्तविक कुरा नबुझी उपचार गर्ने, खाना बार्ने गरिरहेको देखिन्छ। समयमै उपचार गरी नियन्त्रणमा नराखे बाथले ठूलो समस्या निम्त्याउन सक्छ। बाथरोग बारेका मिथक र भ्रमबाट मुक्त भई सही उपचार हुँदा यसले त्यति ठूलो समस्या निम्ताउँदैन। बाथ भन्ने बित्तिकै प्राय मान्छेलाई जोर्नी दुख्ने रोग मात्रै हो भन्ने लाग्छ, तर बाथले जोर्नी दुख्ने मात्रै हुँदैन। बाथ नदेखिने शरीरका कुनै अङ्ग हुँदैनन्। कपालमा बाथ देखिँदा कपाल छोयो कि भने धेरै झर्ने हुन्छ। आँखामा भए बिजाए जस्तो हुने, आँखा धेरै रातो हुने, धेरै सुक्खा हुने पनि हुन्छ। आँखा बन्द गर्दा दुख्ने, ज्योति कम भएर जाने हुन्छ। मुखमा बारम्बार घाउ आउने, हिँड्दा वा केही काम गर्दा छिटो थाक्ने, चिसो पानी खेलाउँदा हात फुस्रो रातो भएर जाने, हातहरूमा घाउ हुने लक्षण पनि बाथमा देखिन्छ। बाथले जोर्नीहरू सुनिने, बिहान पख अरष्ट हुने, जाम हुने समस्या देखिन्छ। बाथ धेरै चेपिँदै गए भने जोर्नीहरू बाङ्गिएर पनि जाने हुन्छ। फोक्सोमा छोएको छ भने फोक्सोमा जाली परेर जाने, फोक्सोको नलीहरूको रगतको प्रेसर बढाएर लाने समस्या हुन्छ। मुटुमा बाथले असर गरेको छ भने मुटुको झिल्ली र मुटुको बीचमा पानी जम्ने हुन्छ। फोक्सो र बाहिरको झिल्लीमा पानी भरिएर जाने हुन्छ। पेटमा असर गरेको छ भने बारम्बार दिशामा रगत देखिने, खाना खाइसकेपछि पेट कटक्क काट्ने हुन्छ। खाना बार्नु पर्दैन। बाथरोगसँग बाथरोग खानासँग सम्बन्धित हुन्छ भन्ने भ्रम पनि धेरैलाई छ, तर यसको खानासँग खासै सम्बन्ध हुँदैन। युरिक एसिडको बाथ मात्रै खानासँग सम्बन्धित छ। यो बाथमा धेरैले सबै खाना बारेर आउनुहुन्छ, त्यो जरुरी छैन। युरिक एसिडको बाथमा पनि कार्बोनेटेड ड्रिङ्क्स, मैदाबाट बनेका खानेकुरा र धेरै गुलियो चिजहरू खानु भएन। दैनिक 3-4 लिटर पानी पिउनु पर्यो। यति गरेपछि अरू धेरै गेडागुडी बारिरहनु पर्दैन। धेरै बार्दा गेडागुडीबाट आउने तत्त्व जुन हामीलाई अति जरुरी छ त्यो हाम्रो शरीरले पाउँदैन। त्यो तत्त्वका लागि कि क्याप्सुलमा खानुपर्ने हुन्छ नत्र गेडागुडी खानुपर्छ। बाथ रोगबारे प्रायको बुझाइमा रहेको अर्को भ्रम हो, यो बुढेसकालमा मात्रै लाग्छ, तर हामीले भर्खर जन्मिएको बच्चामा पनि बाथ भेटेका छौँ। त्यस्ता बच्चामा कुटेनियस बाथ देखिएको थियो। 80 वर्षका वृद्ध वृद्धामा मायोसाइटिस भन्ने बाथ भर्खर आएको पनि देखेका छौँ। यो हेर्दा के देखिन्छ भने जुनसुकै उमेरका व्यक्तिलाई जति बेला पनि बाथ देखिन सक्छ, यही उमेर समूहलाई देखिन्छ भन्ने हुँदैन। जाडोमा सबै बाथ बढेर जान्छ भन्ने छ, यो पनि होइन। सिस्टेमिक स्क्लेरोसिसले हात निलो, फुस्रो, रातो बनाउने र घाउ बनाउने चाहिँ हुन्छ। अरू त्यति धेरै बाथहरू जाडोमा बढ्ने हुँदैन। अमिलो खाएर बाथ बढी हुने होइन। बाथरोग नियन्त्रणमा छैन भने प्युरिन भएका खानेकुराहरूले अलिकति दुखाइ बढाउन सक्छ। रोग नियन्त्रणमा भएकाले त्यस्ता खानेकुरा बार्नु पर्दैन। अमिलोकै कुरो गर्नुपर्दा ताजा कागतीले त बाथरोगीलाई राम्रो गर्छ। त्यसमा हुने एन्टिअक्सिडेन्ट लगायतले बाथरोगलाई फाइदा नै गर्छ। कतिले जडीबुटीले बाथ ट्वाक्कै निको हुन्छ भनेर बजारमा पाइने सेतो धुलो अथवा रङ्गी बिरङ्गी धुलो पुरिया किनेर खाएर पनि आउने गर्छन्। के हुन्छ भने ती पुरियामा स्टेरोइड मिसिएको हुन्छ। तिनले तत्कालका लागि दुखाइ त हराउँछ, तर पछि विभिन्न किसिमका समस्या ल्याउन सक्छ। सुगर देखाउने, प्रेसर बढाउने, हड्डीहरू पिटपिट भाँचिनेदेखि लिएर सङ्क्रमण देखाउने सम्मका समस्या हुन्छन्। त्यसैले रोगको राम्रो पहिचान गरेर मात्रै औषधि खाने गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत अमिलो खानाले बाथ बढ्दैन, ताजा कागतीले त फाइदा नै गर्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।